यतिखेर हाम्रो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झा हुनुहुन्छ। मनिष झाजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर, नमस्कार।
तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले आज राष्ट्रपतिको निर्वाचनमा कसको पक्षमा निर्णय गर्छ?
पहिलो कुरा त अहिलेसम्म हामी खुलेर नआए तापनि हामी मतदान गर्छौँ। मतदान हाम्रो कर्तव्य र अधिकार दुइटै हो, त्यसैले हामी मतदान गर्छौँ। र कसको पक्षमा मतदान गर्छौँ भन्ने कुरा मैले अहिले निर्वाचनको आचार संहिता अनुसार यसरी सार्वजनिक रूपमा भन्न मिल्दैन, 10 बजेपछि मात्र भन्न मिल्छ। तर हामी राम्रै पक्षमा गर्छौँ भनौँ अहिले, किनकि म बाँधिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले मतदान गर्छ भन्ने कुरामा ढुक्क हुनुहोस्, हामी गर्छौँ मतदान। तर कसको पक्षमा भन्ने कुरा आचार संहिता लागिसकेको हुनाले मैले सार्वजनिक रूपमा भन्न मिल्दैन।
तर पनि आफ्ना मत त हुन्छ नि होइन? तपाईँ प्रजातन्त्रमा विश्वास गर्नुहुन्छ, लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने एउटा नेता हो नि त मनिष झा भनेको, होइन?
हजुर हजुर,
तपाईँले लोकतान्त्रिक मूल्य र मान्यतालाई यदि आत्मसात गर्ने हो, रामचन्द्र पौडेल कि सुभाष चन्द्र नेमाङ तपाईँको लागि प्रिय अथवा राष्ट्रपतिको लागि उपयुक्त पात्रको?
त्यही मैले अघि आचार संहिताको कुरा गरेँ। आचार संहिता अनुसार हामीले यसरी सार्वजनिक रूपमा कुनै एउटाको पक्ष विपक्षमा बहस गर्न मिल्दैन। तथापि तपाईँको प्रश्नको जवाफ दिनै पर्दा नेपालको लोकतान्त्रिक आन्दोलनमा योगदानको हिसाबले हेर्दै गर्दाखेरि रामचन्द्र पौडेलप्रति सम्मान छ हाम्रो, उहाँको कन्ट्रिब्युसन। तर एउटा कुरा चाहिँ के छ भने कहिलेकाहीँ हामीले बेस्ट एमङ the worst छान्ने बाध्यता भइदिन्छ हाम्रो लागि। त्योभन्दा बेटर कोही उम्मेदवार भइदिएको भए हुन्थ्यो नि भनेर अपेक्षा राख्दै गर्दाखेरि पनि हामीसँग विकल्प नभइदिने त्यस्तो अवस्था पनि आउँछ। अब भएकै उम्मेदवारहरूमध्ये नै हामीले छान्नुपर्ने हाम्रो बाध्यता छ। त्यो बाध्यतामा हामीले हेर्दै गर्दा यो देशमा अहिले चाहिएको लोकतन्त्र र दलभन्दा माथि उठेर राष्ट्रपतिले देशको लागि सोच्ने हो, दल वा दलको नेतालाई खुसी पार्नलाई सोच्ने होइन। जुन अभ्यास, जुन तितो अनुभवहरू हामीले विगतमा केही दिन देख्यौँ पनि, कताबाट इसारा आउँछ उतातिर काम गर्ने, त्यस्तो भन्दा पनि त्योभन्दा माथि उठेर हेर्ने र त्यो सक्ने र त्यस्तो नगरिदियोस् भन्ने व्यक्तिलाई नै छान्ने हो।
त्यसो भए तपाईँहरूको चोइस भनेको एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ हो राष्ट्रपतिको उम्मेदवारमा मतदान।
मैले त्यस्तो भनिनँ, सम्भवतः त्यो होइन पनि
तर तपाईँको आशय त्यस्तो लाग्छ नि।
होइन। उहाँ पनि त विगतमा हामीले तितो अनुभव नै, जस्तै सदन विघटनको क्रममा उहाँ पहिला एउटा पूर्व सभामुख भइसकेको हिसाबले जुन किसिमको अपेक्षा हामीले उहाँबाट निष्पक्षताको गऱ्यौँ त्यो त पाएनौँ। त्यसैले गर्दाखेरि उहाँले आगामी दिनमा त्यो नगर्नुहोला भन्ने, राष्ट्रपतिको पदमा पुगेपछि त्यो निष्पक्षता देखाउनु होला भन्ने आधार पनि त कमजोर छ।
अब तपाईँहरूले सरकारलाई समर्थन गरिरहनु भएको छ, नौदलीय गठबन्धनको सरकारलाई, प्रचण्ड नेतृत्व सरकारलाई दिएको समर्थन तपाईँहरूको जारी नै रहन्छ।
गरिरहेछौँ र त्यो जारी नै रहन्छ हो। र त्यो कुराले पनि राष्ट्रपतिमा कता मतदान गर्छौँ भन्ने कुराको इसारा त दिन्छ होला नि।
तपाईँहरूले रामचन्द्र पौडेललाई मतदान गर्नुहुन्छ।
तपाईँ मलाई स्पष्ट रूपमा बोल्न बाध्य नगर्नुहोस् न ऋषिजी, मैले बोल्नै मिल्दैन आचार संहिताको कारण।
अब सरकारलाई समर्थन दिइरहनु भएको छ होइन? सरकारलाई समर्थन दिएको पार्टीले राष्ट्रिय राजनीतिमा छ नि, राष्ट्रपतिको निर्वाचनको विपक्षमा जाला भन्ने अनुमान गर्न सक्दैनन् मान्छेले, होइन?
त्यसले बुझ्न सकिन्छ कि सकिँदैन, सकिँदैन र नगर्नुहोस्, त्यो कुराले नै जवाफ पाइहाल्यो।
त्यसो भए अब केही समयपछि तपाईँले रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय गर्दै हुनुहुन्छ।
हजुर,
त्यसो भए अर्को महत्त्वपूर्ण पाटो, अहिले हाम्रो देशको शान्ति प्रक्रियाको बारेमा चर्चा परिचर्चा बहस भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मत कता छ? जस्तो अब कसरी यसको समाधान गर्ने, शान्ति प्रक्रियालाई कसरी निष्कर्षमा पुर्याउने?
होइन, कतिवटा मुद्दाहरू हेर्नुहोस् न, हाम्रो कानुन प्रक्रियाहरू यस्तो भइदियो कि त्यो लुप होल्सहरू हुन्छ नि धेरै भएको कारणले गर्दा आफूलाई आवश्यक पर्यो भने फास्ट ट्र्याकमा मुद्दा सुल्टाइदिइहाल्ने, त्यो सल्टाएर आफू अगाडि बढ्ने, आफूलाई आवश्यक छैन भने त्यसलाई अल्झाइरहने, अड्काइरहने, अनि त्यसमै अल्झिरहने र त्यसको इर्दगिर्द धेरै कुराहरू अल्झिरहने। त्यो मुद्दा मात्र होइन कि धेरै कुराहरू अल्झिरहने, अल्झाइरहने त्यो छ। त्यसैले गर्दा शान्ति प्रक्रिया यति लामो समयसम्म किन अड्किरह्यो भन्ने प्रश्न नै पटक पटक शक्तिमा पुगिसकेर त्यो समाधान गर्न सकिने अवस्था आउँदाखेरि पनि किन अल्झिरह्यो भन्ने प्रश्न हो, किन अल्झाइरह्यो भन्ने प्रश्न हो। त्यसैले अहिले यसलाई टुङ्ग्याउनु पर्छ कि टुङ्ग्याउनु पर्ने धेरै पहिला नै हो र अब पनि ढिलो भएको छैन। यसले अब यसलाई जति अल्झाइराख्यो त्यति यसले हाम्रो नकारात्मक शक्तिहरू वा शक्तिहरूलाई नकारात्मक रूपमा यसले शोषण गरिरहने मात्र भयो, त्यो इनर्जी सोर्स गरिरहने मात्र भयो। त्यसैले यसलाई अल्झाइरहनु हुँदैन, यसलाई सल्टाइहाल्नुपर्छ र यो च्याप्टर क्लोज गरेर कहिलेकाहीँ कुनै न कुनै कुरामा कोर्स अगाडि बढ्नुपर्छ। राजनीतिमा सबैलाई सन्तुष्ट बनाउन सकिँदैन, त्यसैले ल ठिकै छ यसरी नै अगाडि बढौँ भनेर कम्प्रोमाइजहरू गर्नुपर्छ। जस्तै हामीले एउटा कम्प्रोमाइज गरेको उदाहरण धेरै राम्रो, मध्य प्रदेशको नाम मध्य प्रदेश राख्दै गर्दाखेरि सबैजना सन्तुष्ट थिएनन्, तर पनि कुरा अगाडि त बढ्नु पर्यो नि भनेर अगाडि बढिएको। त्यसरी नै कतिवटा कुरामा सम्झौता गरेर अगाडि बढ्यो भने अनि देश अगाडि बढ्छ। हामीले अल्झाइरहन अड्काइरहन हुँदैन। त्यसैले शान्ति प्रक्रिया पनि मलाई त्यस्तै लाग्छ, यो च्याप्टर क्लोज हुनुपर्छ। अब देश अगाडि बढ्नुपर्छ। सधैँ यसैमा अल्झिरहने वा यसैको नाममा बार्गेनिङ गरिरहने, यसैको नाममा धम्की दिइरहने पनि हुँदैन।
तपाईँलाई थाहा छ प्रधानमन्त्री प्रचण्ड विरुद्ध अदालतमा मुद्दा पर्यो होइन, आज पेशी चढाइएको छ। यो पेशी चढिरहँदाखेरि धेरैको अनुमान के छ भन्दा अदालतले शान्ति प्रक्रियाको बारेमा कुनै निर्णय लिन मिल्दैन, यो राजनीतिक मुद्दा हो र यो प्रक्रिया जसरी अगाडि बढ्नुपर्छ आयोगहरू मार्फत बढ्नुपर्छ अथवा संसदमा विधेयक लिएर गएर यसको दिगो समाधान खोज्नुपर्छ र पीडितहरूलाई न्याय दिनुपर्छ, द्वन्द्व पीडितहरूलाई, र मलमपट्टि लगाउने काम अब तत्काल हुनुपर्छ भन्ने जनमत छ।
हो,
दलहरू कहाँ चुके यसमा?
त्यही मैले अघि भनेकै कुरा हो, यो गर्नुपर्ने काम हो, गरिहाल्नुपर्छ।
छिटो गर्नु पर्थ्यो, ढिलो भयो।
जो न्याय धेरै ढिलो भयो, ढिलो मात्र होइन धेरै ढिलो भयो। र ढिलो किन गरियो भने पीडितहरूले वा त्यसको त्यहाँ जुन साझेदारहरू थिए उनीहरूले पाउने फाइदाको लागि वा पीडित, द्वन्द्व पीडित वा घाइते वा मृतकको परिवार, उनीहरूले पाउने फाइदाको लागि यो ढिलो भएन। यहाँ निश्चित केही ठेकेदारहरूले यही प्याकेज बेचेर पटक पटक यही प्याकेजको नाममा धम्की दिएर फाइदा लिनुको लागि मात्र ढिलो गरियो।
मनिषजी, अब ढिलो हुनु हुँदैन।
यो अब ढिलो हुनु हुँदैन।
मनिषजी, अहिले भर्खरै मलाई एकजनाले म्यासेज पठाउनु भयो डडेलधुराबाट, मनिष झाजीलाई एउटा प्रश्न सोधिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी एमालेसँग निकट थियो, केपी शर्मा ओलीले उहाँको पार्टी सभापतिलाई धेरै पटक साथ दिनुभयो, रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ भनेर प्रचण्डलाई दबाब दिनुभयो, तर सुभाष चन्द्र नेमाङलाई मत नदिकन उहाँले किन रामचन्द्र पौडेललाई दिँदै हुनुहुन्छ भन्ने एउटा प्रश्न आयो सोसियल मिडियामा।
यो राजनीतिमा कोअलिसन जब बन्छ नि, गठबन्धन कहिलेकाहीँ सिद्धान्तको आधारमा बन्छ, कहिले सङ्ख्याको आधारमा बन्छ। सिद्धान्त र सङ्ख्या दुइटैको आधारमा गठबन्धन बन्ने भनेको एकदमै धेरै कम सम्भावना देखिन्छ हाम्रो राजनीतिक अभ्यासमा। अस्ति एमालेसँग बन्दै गर्दाखेरिको गठबन्धनमा हामी एमालेसँग सैद्धान्तिक रूपमा कहिले पनि गठबन्धन बनाएको होइन, त्यो सङ्ख्यागत रूपमा मात्र बनाएको, त्यो सम्भावनाको एउटा आकलनहरू मात्र थियो त्यहाँ। त्यसैले गर्दा त्यो बेलामा केपी शर्मा ओलीसँग सँगै भएको हुनाले अब अहिले पनि त्यही धारमा जानुपर्छ, त्यही हुनुपर्छ भन्ने होइन, किनकि त्यो सङ्ख्यागत रूपमा भएको एउटा गठबन्धन मात्र थियो। त्यस पश्चात जुन 35 दिन लगभग त्यो गठबन्धनमा राजनीतिक अभ्यास गरियो, सरकारमा बसियो, त्यो कुरामा सोचेको जस्तो सबै अनुभवहरू भएनन्। सोचेको जति उत्साहजनक रूपमा हामी सरकारमा पुगेको थियौँ, पार्टी बनेको 7 महिनामै सरकारमा त्यहाँ गठबन्धनमा भएको तेस्रो राजनीतिक शक्तिको रूपमा पुग्दाखेरि जुन उत्साहजनक रूपमा अनुभवहरूको अपेक्षा गरिएको थियो त्यो अनुसार भएन। त्यो नभएपछि नै हो हामीले त्यहाँबाट हाम्रो मन्त्रीहरू बोलाएको। त्यसैले जहिले पनि एउटा गठबन्धन र एउटा सम्बन्ध नै राजनीतिकमा सधैँ दुईटै पक्षबाट त्यही अपेक्षागत रूपमा व्यवहार नभएपछि, त्यही अपेक्षागत रूपमा दुईटैले दुईटैलाई दुईटैको अस्तित्व स्वीकार नगरेपछि व्यवहारहरू फरक हुँदै जान्छन्। एकअर्काले गर्ने व्यवहार जुन हामीले देखेछौँ नि, कुनै बेला केपी ओली र माधव कुमार नेपाल नै एकदमै सहकर्मी र सहयात्री थिए, तर अहिले आएर त छुटिसक्नुभयो। त्यसरी नै राजनीतिमा विभिन्न प्रयोगहरू हुन्छ, विभिन्न सहकर्महरू हुन्छ, तर एउटा कुरा सबैभन्दा महत्त्वपूर्ण के हुन्छ भने त्यो हो बहुलवाद।
मेरो अस्तित्व त्यो बेला मात्र सुरक्षित हुन्छ जब म तपाईँको अस्तित्व स्वीकार गर्छु र त्यही अनुसार अभ्यास पनि गर्छु। त्यो नगरेपछि मेरो अस्तित्व पनि कमजोर हुन्छ। आज कुनै एउटा राजनीतिक दलको नेताको अस्तित्व राजनीतिमा कमजोर हुँदैछ भने उहाँले अरूको अस्तित्व स्वाभाविक रूपमा स्वीकार गर्नु भएन र व्यवहार पनि त्यसरी गर्नु भएन, त्यही अनुसारले हो। त्यसैले गर्दा आज हामी सम्भवतः अहिले यो आधिकारिक निर्णय होइन र मैले अघि पनि निवेदन गरेँ कि आचार संहिता अनुसार मैले यसरी सार्वजनिक रूपमा कसलाई मत दिँदैछु भनेर बोल्न मिल्दैन। मैले सम्भावनाहरूको कुरा मात्र गरेँ र इसारा बुझ्नुभयो होला। त्यो अनुसार
मैले इसारा बुझेर तपाईँलाई प्रश्न गरेको मनिष झाजी।
सम्भवतः त्यो निर्णय लिने कारण चाहिँ यिनीहरू नै हुन् कि विगतमा हामीले अपेक्षा गरेको अनुसारको व्यवहार पाएनौँ।
त्यसो भए अब तपाईँहरू सरकारमा जाने तयारीमा हो?
त्यो सम्भावना छ,
सरकारमा जान सकिन्छ?
सकिन्छ, सम्भावना छ। अब राजनीतिक रूपमा त्यो घटक र यतै हुँदै गर्दाखेरि पनि यो कोअलिसनको तेस्रो शक्ति नै हुन्छौँ हामी, त्यसैले गर्दाखेरि त्यो सम्भावना हुन सक्छ,
त्यसो भए अब बन्ने सरकारमा मन्त्रीमण्डल विस्तार हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा जान्छ,
सम्भावना छ भन्दैछु म।
यसबारे कुराकानी भइरहेछ नेताहरूसँग।
कुराकानी भइरहेछ, त्यो सम्भावना छ, तर अहिले आधिकारिक औपचारिक रूपमा भन्न सकिँदैन।
त्यसो भए अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि देशको राजनीतिको कुरा गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ बस्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले मतदान गर्दैछ होइन। अब गठबन्धनहरू पनि हेरफेर र परिवर्तन भयो होइन, तपाईँलाई थाहा छ केपी शर्मा ओलीको नेतृत्व गठबन्धन समाप्त भयो, अब शेरबहादुर देउवा र प्रचण्ड गठबन्धन सुरुवात भएको छ हाम्रो देशको राजनीतिमा।
हजुर,
यो कति समय जाला?
यो अस्तिको भन्दा लामो समय त जान्छ, तर मैले देखेको नि ऋषिजी, अब तपाईँले धेरै लामो समयदेखि नजिकबाट नेपालको राजनीति देख्नु भएको छ। यो गठबन्धनहरू कमजोर कुन बेला हुन्छ? जब हामी बहुलवादको अभ्यास गर्दैनौँ। मेरो गोरुको 12 टक्का मलाई नै सबै भाग चाहिन्छ भन्न थाल्छन्। भाग भनेको पाउने मन्त्रालय मात्र होइन, भाग भनेको अस्तित्वको स्वीकार्यता पनि हो। मेरो अस्तित्वको स्वीकार कति गर्छ त अरू राजनीतिक दलले भन्ने हो। अनि न म उहाँहरूको अस्तित्व पनि स्वीकार गर्छु, अनि न हामी अगाडि बढ्छौँ, त्यो कुरा हो। त्यसैले गर्दा जबसम्म र त्यो कुरामा मैले यसो हेर्दै गर्दाखेरि शेरबहादुर देउवा र यतातिर अहिलेको प्रचण्ड प्राइम मिनिस्टर अनि माधव कुमार नेपालजी लगायत व्यक्तिहरू अलि सफ्ट हुनुहुन्छ त्यो कुराहरूमा, अलि त्यति कडा रूपमा प्रस्तुत हुनुहुन्न। त्यस कारणले गर्दाखेरि मैले राजनीति बुझ्न थालेको केही समय भयो होला, तर राजनीतिको अभ्यास गर्न थालेको त यही 4-5 महिना मात्र भएको छ अहिलेसम्म। त्यसैले मलाई लाग्छ तुलनात्मक रूपमा अलि सफ्ट कोअलिसन हो यो गठबन्धन अलि माइल्ड छ, अलि सफ्ट छ, त्यसैले गर्दा धेरै समय जाला।
Thank you so much Manish Jhaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर,
Thank you so much, thank you so much, thank you.
धन्यवाद हजुर, धन्यवाद हजुर।
यो हो नेपाली रेडियो